Hello friends, welcome to MT Learning channel. साथीहरू, यस च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै घन्टीको आइकनमा पनि ट्याप गर्नुहोला, जसले गर्दा तपाईलाई यस च्यानलको लेटेस्ट भिडियोजहरूको नोटिफिकेसन मिल्नेछ। 2074 साल असार 20 गते सम्पन्न भएको राष्ट्रिय वाणिज्य बैंकको वरिष्ठ सहायक पदको पाँचौं तह प्रशासन समूहमा चाहिँ जुन प्रश्न सोधिएको थियो प्रथम पत्रको यस प्रकार रहेको छ। नम्बर 1 मा सोधिएको छ, वर्तमान बैंकिङ व्यवसायमा ग्राहकमुखी बैंकिङ सेवाको आवश्यकतामाथि प्रकाश पार्दै राष्ट्रिय वाणिज्य बैंकको ग्राहक सेवाको गुणस्तरमा कसरी सुधार गर्न सकिन्छ सुझाव दिनुहोस्। र त्यस्तै गरेर नम्बर 2 मा सोधिएको छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन अनुसार बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिको गठन सम्बन्धी व्यवस्थाबारे प्रकाश पार्नुहोस्। कुनै सञ्चालक पदमा मनोनित हुन वा निर्वाचित हुन वा कायम रहन अयोग्य मानिने अवस्थाहरू कुन कुन हुन् स्पष्ट रूपले वर्णन गर्नुहोस्। र खण्ड ख को क्वेसन नम्बर 3 मा सोधिएको छ, नाफा नोक्सान हिसाब भन्नाले के बुझिन्छ? यसको मुख्य विशेषताहरूको चर्चा गर्दै नाफा नोक्सान हिसाब र वासलात बीचको भिन्नता छुट्याउनुहोस्। र क्वेसन नम्बर 4 मा राखिएको छ, सोधिएको छ, नेपाल राष्ट्र बैंकले जारी गरेको एकीकृत निर्देशनमा संलग्न मुख्य 5वटा निर्देशनहरू उल्लेख गरी तिनीहरूको विशेषता छोटकरीमा चर्चा गर्नुहोस्। र नम्बर 5 मा सोधिएको छ, डेटा सेक्युरिटी सिस्टम भनेको के हो, यो किन आवश्यक छ? नेपाल राष्ट्र बैंकबाट बैंक तथा वित्तीय संस्थाहरूका लागि जारीमा सम्बन्धमा गरेका प्रमुख व्यवस्थाहरूको बारेमा वर्णन गर्नुहोस्। र त्यसको भोलिपल्ट अर्थात् 2074 असार 21 गते लिएको जुन दोस्रो पत्र छ, प्रश्नपत्र यस प्रकार रहेको छ, जसमा क्वेसन नम्बर 1 मा सोधिएको छ, सङ्गठन द्वन्द्व उत्पन्न हुने कारणहरू र सोका प्रभावहरू के के हुन्, द्वन्द्व व्यवस्थापनका लागि अपनाउनु पर्ने प्रभावकारी उपायहरू उल्लेख गर्नुहोस्। र क्वेसन नम्बर 2 मा कार्यालय व्यवस्थापन भनेको के हो, यसका प्रमुख कार्यहरू के के हुन्, नेपालको सन्दर्भमा कार्यालय व्यवस्थापनमा देखा परेका चुनौतीहरू उल्लेख गर्दै सुधारका लागि अपनाउनु पर्ने उपायहरूका बारेमा व्याख्या गर्नुहोस्। र नम्बर 3 मा सोधिएको छ, राष्ट्रिय वाणिज्य बैंकमा वृत्ति विकासमा के कस्ता अवसरहरू रहेको छ, यसलाई थप प्रभावकारी बनाउन के गर्न सकिन्छ सुझाव दिनुहोस्। र क्वेसन नम्बर 4मा क ख ग घ गरेर सोधिएको छ, 5 5 मार्क्सको। यसमा कमा रहेको छ, एक विद्यार्थीले रु 15,000 ऋण लिएर वार्षिक 12% ब्याज दरमा एउटा कम्प्युटर खरिद गर्यो। यदि मासिक किस्ताको आधारमा भुक्तानी गर्ने गरी 2 वर्षको अवधिमा ऋण तिर्नुपर्ने हो भने उसले प्रति महिना कति रकम तिर्नु पर्दछ? र खमा सोधिएको छ, एकजना पसलेले 600वटा सुन्तला र 400वटा केरा किन्यो। त्यसमा 15% सुन्तला र 8% केरा बिग्रिएका थिए। राम्रो अवस्थामा भएका फलफुलको प्रतिशत निकाल्नुहोस्। र गमा सोधिएको छ, 12 जना टाइपिस्टले दैनिक घण्टा काम गरेर एउटा किताब 18 दिनमा टाइप गर्न सक्छन् भने 4 जना टाइपिस्टले सोही पुस्तक दैनिक सोही घण्टाका दरले काम गर्दा कति दिनमा टाइप गर्न सक्छन्? र घमा एकजना साइकल पसलेले एउटाको रु 2500 दरले दुईवटा साइकल किन्यो। उसले एउटा साइकल 5% नाफामा बेच्यो। ती दुवै साइकलमा गरेर 20% नाफा कमाउन अर्को साइकलको बिक्री मूल्य कति हुनुपर्छ? र 5 को कमा सोधिएको छ, प्रतिपत्र र बैंक जमानत पत्र बीच फरक छुट्याउनुहोस्। अन्तर्राष्ट्रिय व्यापारमा प्रतिपत्र नै किन प्रयोग गरिन्छ वर्णन गर्नुहोस्।
र खमा सोधिएको छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन अनुसार वाणिज्य बैंकहरूले गर्न नहुने कार्यहरूको सूची तयार गर्नुहोस्।